Everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी हाम्रो चिटिक्क परेको मल अगाडि बसेर हामीले चाहिँ भिडियो सुरु गर्दैछौँ। आज चाहिँ हाम्रो घर आइसकेको छौँ। अनि हामी चाहिँ हाम्रो घरकै अगाडिबाट भिडियो सुरुवात गर्दैछौँ। म र छोरी छौँ। अनि बुढो चाहिँ घरतिर जानुभएको छ मोबाइल चार्ज गर्नुलाई। अनि एडिट पनि गर्नु, भिडियो एडिट गर्दै मोबाइल चार्ज गर्नु जानुभएको छ घरमा दुइटै फोन लगेर। अनि हामी चाहिँ आज आमा छोरी बसेर भिडियो सुरु गर्दैछौँ। अनि हामी चाहिँ घाँस काट्नु जानु लागेको साथीहरू। अनि आजको मौसमहरू यस्तो छ साथीहरू, यसरी कुहिरो लाग्दैछ साथीहरू। अनि यो चाहिँ हाम्रो भ्यान्टा साथीहरू। अनि हामी चाहिँ अहिलेसम्म घाँस सुँगुर चारोहरू गऱ्यौँ। अनि त्यसपछि फेरि घाँस काट्नु पानी नपरेको बेलामा घाँस काट्नु जानु पऱ्यो भनेर हामी चाहिँ घाँस काट्नु जान लाग्दैछौँ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ घाँस काट्नु पनि आइसकेको छौँ। घाँस काट्ने ठाउँमा चाहिँ हाम्रो घाँसहरू देख्न सक्नुहुन्छ, यसरी छ। हामीले काट्नुपर्ने चाहिँ यहीँ साथीहरू। अब चाहिँ हामी काट्नु सुरु गर्छौँ। बेबीलाई यहाँ राखेर, डोकोलाई पनि यहाँ राखेर साथीहरू। साथीहरू, म चाहिँ अब चाहिँ घाँस काट्नु थाल्दैछु है साथीहरू। झऱ्याम झऱ्याम काट्नुपर्छ साथीहरू यसरी घाँस। मेरो चाहिँ घाँसको भारी लाउने बेला भइसक्यो। अनि हामी चाहिँ घाँसको भारी लाउनु लाग्दैछौँ। हाम्रो चाहिँ भारी पनि पुगिसक्यो नि। नानी पछि, नानी अगाडि छ। अनि म चाहिँ यसरी चढ्दैछु घाँस बोकेर साथीहरू। अब चाहिँ हजुरहरूसँग म एकछिनपछि गोठमा भेट्छु है त साथीहरू। अनि ल फाइनली साथीहरू, म चाहिँ गोठ आइसकेँ। अनि छोरी चाहिँ ऊ छोरीको बाबा आउनु भएछ बुढो। अनि बुढोलाई छोडेर आएको छु साथीहरू। अनि म चाहिँ यहाँ गोठमा पनि आइसकेको छु। देख्न सक्नुहुन्छ भैँसीहरू त्यहाँ पर छ। अब चाहिँ मैले घाँस खनाउनु पर्ने हुन्छ साथीहरू। हजुरहरूलाई देखाउने नै छु। साथीहरू, मैले चाहिँ घाँसको भारी पनि पुऱ्याएर पनि घाँस खनाइसकेर घर जाँदैछु। अनि घर जाँदैछु।
अब हजुरहरूलाई आज दिउँसो के के गर्नेछु त्यो पनि देखाउने कोसिसमा छु साथीहरू। ल साथीहरू, म चाहिँ महलतिर पनि आइसकेको छु अनि बुढोलाई छोडेको छु भनेर अघि तपाईँहरूलाई भनिसकेँ। अनि बुढो चाहिँ घरमा आएर पनि झाडु लगाउनु हुँदैछ। मलाई कति धेरै मद्दत गर्नुहुन्छ नि त,
झाडु भन्दैन नि त बेब्स, कसिङ्गर भन्छ। झाडु त ठुलो ठुलो त मार्बलतिर पो यसरी लाउँछ त पोचा।
पोछा लाउँछन् भन्छ,
यो चाहिँ हाम्रो कसिङ्गर लगाएको भन्छ है दर्शकवृन्द, होइन त्यही हो।
कसिङ्गर लाउनु हुँदैछ बुढोले। बुढोलाई फुर्काएको होइन क्या साथीहरू, गर्नुहुन्छ नि, अनि गर्ने मान्छेलाई गर्ने नभनेर के भन्नु होला त है। अहिलेसम्म हामीले चाहिँ खाना बनाएको छैनौँ, अब चाहिँ हामी खाना बनाएर खानुपर्ने हुन्छ। अनि हाम्रो बुढो क्या, हाम्रो बुढो पनि आइपुग्नु भएछ,
हाम्रो बुढो।
मेरो बुढो क्या साथीहरू। यता छोरी र बुढो हाँसेको हाँसै छ, थप्पडी बजाउँदै देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूलाई हामी एकछिनपछि भेट्नेछौँ है त साथीहरू। ल साथीहरू, हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ। अनि खाना खाएर हामी एकछिन एक खाना खाँदा खाना खायौँ। अनि एकछिन बसेर म चाहिँ सुँगुरको चारो पकाउनु ओह्रातिर जाँदैछु साथीहरू। दाउरा बोकेर एउटा हातमा अनि एउटा अनि म चाहिँ चारो पकाउनु जाँदैछु। अनि हजुरहरूलाई चारो काटेको चाहिँ देखाइनँ, किनभने मेरो क्यामेरामा थोरै चार्ज छ, अनि त्यही भएर मैले चाहिँ क्यामेराको चार्ज थोरै भएको कारणले चारो काटेको चाहिँ देखाइनँ। म चाहिँ ओह्रातिर पनि आइसकेको छु। अनि यो हामीले यो माइत जानुभन्दा अगाडि भाँचेको मकै, अनि यो चाहिँ मैले काटेर लिएको चारो, अनि यहाँ चाहिँ पकाउनु पर्ने हुन्छ। अब मैले चारो बसाउनु पर्ने हुन्छ साथीहरू। अनि चारो बसाएर मकै नुङ्गाएर मकै छोडाउनु छ, सुँगुरलाई लाउनु पर्छ नि त दाउन, अनि यहाँ छोडाएर लाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ म भैँसीको मल चोर्न जानेछु है त साथीहरू। ल साथीहरू, म चाहिँ पहिले चारोहरू नखाटी आगो बाल्नु लाग्दैछु, किनभने यहाँ चिसो रहेछ। अनि चिसो भएपछि सुरुमा आगो बाल्नुपर्छ नि त, अनि त्यही भएर म चाहिँ सुरुमा आगो बाल्दैछु साथीहरू। अनि यस्तो मसिनो सिन्काहरू लाउनुपर्छ है साथीहरू, अनि चाहिँ आगो बाल्नु सजिलो हुन्छ। ल साथीहरू, हाम्रो चाहिँ आगो पनि बलिसक्यो। अब चाहिँ मैले चारो खाँद्नु पर्ने हुन्छ। सुरुमा नुन लाउनुपर्छ है साथीहरू। चाहिँ गग्लेटोको चारो साथीहरू, आज चाहिँ मैले भुइँमा गग्लेटोको चारो सुँगुरलाई पकाउन आँटेछु। म चाहिँ आगो पनि बलिसक्यो। अनि म चाहिँ यहाँ सुँगुरलाई मकै नुङ्गाएर दाउनी हाल्नुपर्ने हुन्छ। अनि त्यसरी मकै नुङ्गाउँदैछु। मकैकै साथीहरू यो यस्तो ढुङ्गाबाट पानी झरेर सबै यताको चाहिँ भिजेछ, उताको चाहिँ भिजेन साथीहरू। अनि मकै नुङ्गाउनु पर्ने पनि हुन्छ भयो भने।
के छ हाम्रो मकै। म चाहिँ मकै ठुल्ठुलो चाहिँ बनाउँदै अनि मसिनो मसिनो उकाउँदैछु साथीहरू। सुन्धुलाई बनाउनलाई चाहिँ यस्तो यो नबनाई उकाउँदा नि हुन्थ्यो, तर मसिनो मसिनो मात्रै गर्नु पऱ्यो भनेर क्या साथीहरू यो चाहिँ झुत्ता बनाउँदै बनाउँदै। ल हेर्नुहोस् न साथीहरू, मकै कुहिएर। साथीहरू हामी चाहिँ आमा छोरी चाहिँ मकै झुत्ता बनाउनु पऱ्यो भनेर हामी चाहिँ मकै झुत्ता बनाउँदैछौँ, किनभने हल्का बाहिर चाहिँ पानी छिटाउनु हुँदैछ नि, त्यही भएर हामी चाहिँ यहाँ आमा छोरी ओढारमा चारो पकाउँदै मकै बनाउँदैछौँ। मकै झुत्ता पानीले भिजेर साथीहरू पातै अडिनु छोड्यो मकैको। छोरीले पनि बनाउनु हुँदैछ। पातै अडिनु गाह्रो भइरहेछ साथीहरू, कसरी झुत्ता हुन्छ होला भन्ने कुरो। कोही कोही चाहिँ अडिँदैछ साथीहरू, यो पानीले भिजेर के बर्बाद बनाएछ। पानी नपरेको बेलामा भाँचेको साथीहरू, पानी परेर मकै भिजेर पातै अडिनु गाह्रो भयो। छोरीले पनि बनाउनु हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। छोरीले चाहिँ हामीले जसो गर्यो त्यसै गर्नुहुन्छ क्या साथीहरू। छोरीलाई अप्ठ्यारो भयो अरे क्या साथीहरू, अनि ठाउँ बनाइदिएर। ल साथीहरू, हामी चाहिँ झुत्ता पनि बनाउँदैछौँ अनि उकाउँदै झुत्ता बनाउँदै पुच्छर निकाल्दै काम गर्दैछौँ है साथीहरू। अनि यसरी गाँठो बनाउनुपर्छ साथीहरू। एक जुत्ता त भएछ, कति जुत्ता भएछ भने। ओइ ल साथीहरू, अब बुढोले चाहिँ घोगी जुत्ता बनाउनु हुँदैछ, देख्न सक्नुहुन्छ।
5 घोगे साथीहरू। तर बुढोले 10-10 घोगे पनि बनाउनु सक्नुहुन्छ है, खोसेलाको पुच्छर लामो छ भने।
सक्नु त सकिहाल्यो, पुच्छर लामो हुने होइन, जिउनुमै पुच्छर चाहिँ।
अनि छोरीले चाहिँ मकै चारो सबै एकैचोटि लाउने भनेर होला सुँगुरलाई लाउनु हुँदैछ भारी।
जुत्ता चाहिँ दर्शक पनि यस्तो हुन्छ है, यतापट्टि पाँचवटा यतापट्टि पाँचवटा गरेर बनाउनु पर्छ। मकै हेर्नु न सबै कुहिसकेछ। अस्ति हामी उता ससुराल गएपछि जानुभन्दा अगाडि 2-3 दिन अगाडि नै भाँचेको यो मकै। अनि यिनीहरू चाहिँ हामी ससुराल जाने अघिल्लो दिन भाँचेको थियौँ। यताको चाहिँ ठिक ठिकै रहेछ, यताको चाहिँ लास्टै त्यो यताबाट पानी यस्तो झरेर चुहेर बिग्रिसकेछ। अनि आज हतार हतार यसलाई सक्दिउँ भन्ने प्लान छ हाम्रो चाहिँ। भर्खर 3 बजीदेखि त कति 3 बजीदेखि त बनाउनु थालेको, 3:30देखि। अलिक छिटै गरेको भए त समथिङ सकिन्थ्यो पनि होला। अब समय पनि मिल्दैन दर्शकबिन, काम गर्दा गर्दा गाह्रो छ हौ हामीलाई। यसरी च्याप्प घोगा बनाउनुपर्छ।
हाम्रो चाहिँ मैले मकै पनि छोडाइसकेँ यहाँ यति। अनि दाउन लाउने बेला पनि भयो। अनि यता बुढो पनि जुत्ता बनाउनु हुँदैछ। यसरी मकै कुहिएर साथीहरू। उता चाहिँ मेरो छोरी हुनुहुन्छ, ऊ चारो पल्टाउनु हुँदैछ। अनि म पनि यो बोकेर जाँदैछु। अनि कि मेरो छोरीले चाहिँ चारो धोक्रोमा लाउनु हुँदैछ, देख्न सक्नुहुन्छ है। यसरी छोरीले सुँगुरलाई चारो लाउनु होला ल, बटुकोमा पुरै गर्नु हुँदैछ। अब हामी पनि यो लगाउनु पर्छ। औ छोड्नु है पैसा।
सबै उकाएर राख्ने के
हो र अब त्यताको चाहिँ आउनु भयो मुखमा त, यताको चाहिँ अडिन्छ। हजुर ल साथीहरू, हामीले चाहिँ दाउन पनि लगाइसक्यौँ। अनि ल लगाइदियो, ल छोप्नुपर्छ काट्दै। चाहिँ मकैको जुत्ता यति बनायौँ। अनि यहाँ डोकोमा लगाउँदैछु, यसरी बोकेर पर घरमा लानुपर्ने हुन्छ। अनि रात पनि पर्न लागिसक्यो। अब चाहिँ हामी भैँसीलाई घाँस काट्नु जानुपर्ने हुन्छ साथीहरू, काटेर लाउनुलाई। अनि यसरी बनाइन्छ जुत्ता चाहिँ। ल यता ल्याउनु न। ल साथीहरू, हाम्रो चाहिँ मकैको जुत्ता यति भएछ। अब झन्डै लड्यो। अब यसलाई चाहिँ हामी घर लगेर सुकाउनु पर्ने हुन्छ। यहाँ चाहिँ राख्ने ठाउँ छैन सुकाउने ठाउँ, अनि त्यसैले हामी चाहिँ घर लाँदैछौँ साथीहरू। अनि हजुरहरूलाई मल सोरेको भिडियो देखाउनु भन्दै थियौँ आज चाहिँ, किनभने मौसमहरू यस्तो छ क्या साथीहरू, अनि हल्का पानी परेर अहिलेसम्म पऱ्यो, अनि त्यही भएर हामीले चाहिँ मकै बनायौँ साथीहरू। ल साथीहरू, हामी चाहिँ महलतिर पनि आइसकेको छौँ। अनि अब यो मकैलाई चाहिँ हामीले झुन्डाउनु पर्ने हुन्छ। छोरी यता पछाडि हुनुहुन्छ नि, म चाहिँ यसरी भारी बोकेर आउँदैछु। ल साथीहरू, हामीले चाहिँ मकै पनि भित्र हुलिसक्यौँ। अब यहाँनिर झुन्डाउनु पर्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। छोरीले चाहिँ हेर्नु न भ्यान्टी देखाउनु हुँदैछ, भ्यान्टी तपाईँहरूलाई। नानी यता आउनु।
छोड्नु त। यसरी झुन्डाउनुपर्छ है साथीहरू, मकै धुवा लाउनुपर्छ अनि त्यसपछि बाहिर थाङ्ग्रामा लाउनुपर्छ। ल साथीहरू, आजको भिडियो चाहिँ हाम्रै महलको अगाडि बसेर मैले अन्त्य गर्दैछु। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै आजको भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ, किनभने रात पनि परिसक्यो अनि गोप्रोमा चार्ज पनि छैन, त्यसैले मैले गोप्रो चाहिँ घरतिर पठाउनु पर्ने हुन्छ, बहिनी आउनुभएको छ। त्यसैले आजको भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ, अर्को भिडियोमा भेटिने बाचा गर्दै अर्को भिडियोमा भेटिनेछौँ है त साथीहरू। Bye bye.